त्यही भएर अब यसलाई के गर्नु पर्यो त, तातो पानीले एकचोटि पखालिदिनु पर्यो। ल आशी लोचन पानी ल्याइदिनु त।
डाइरेक्ट हात पखाल्यो भने यो पखाल्नु पर्दैन थियो है। डाइरेक्ट हात पखालेर यो पखाल्नु पर्दैन थियो होला।
पर्थ्यो,
होइन, यो स्टिक।
पर्छ यो।
मेरो यत्तिकै हाल्यो, सफा गरेर।
उसको पो हात फोहोर होला, मेरो त सफा थियो, त्यही पनि पखाल्नु त पर्यो हो।
मेरो सफा माथिबाट धोएर आएको।
यो सफा गरेर।
माथि यो सफा गर्नुपर्छ।
अझै होइन, सफा छैन, सफा होइन, कफी हालेर रहेछ अहिले साथीहरूले योभन्दा अगाडिको। ल सफलता त्यो उता ल्याएको बेलामा उचाल्नुहोस् त। अब पानी हाल्दाखेरि बिचमा होइन, यता साइड साइडमा हाल्नुहोस् ल।
यति हाल्ने।
ठिक छ, ल स्टप गर्नुहोस् त। ल अब यहाँ हेर्नुहोस् है, यसमा पनि स्पाउट छ, मुख छ, हाल्न मिल्यो नि होइन, तर पनि हामीले यो केटलबाट हाल्छौँ होइन त। आर्य हाल्ने केबाट हो त? यसबाट हो। यो कितली, यो केटलको चाहिँ यो हेर्नुहोस् त, यो फनेल, यो स्पाउट चाहिँ गुजनेकको जस्तो छ, घाँटी जस्तो छ। त्यही भएर यसबाट चाहिँ हाम्रो पोरिङ रेसियो चाहिँ मेन्टेन हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले कफीमा चाहिँ हामीले चाहेको मात्रामा चाहिँ पानीहरू चाहिँ कन्ट्रोल गरेर चाहिँ हाल्न सक्छौँ। त्यही भएर चाहिँ यस्तो खालको केटल युज गर्छौँ हामीले फिल्टर कफी बनाउँदा। उचाल्नुहोस् त, एउटा औँला यहाँ, यता माथि माथि, ए हाइटबाट, गुड, फेरि फोहोर भयो, माथिबाट माथिबाट छुनुहुन्न, त्यही भएर। ल ठिक छ, यो गरेको बुझ्नुभयो। यति धेरै पानी त युज गर्नु पर्दैन सफा गर्नलाई, त्यही पनि हामीले अब सिक्दाखेरि। ओके, छ पानी छ भनेको हालिदिनु, सबै काम छैन अब, किन यसको टेम्परेचर डाउन भइसक्छ नि त। ठिक छ, ल ल अब यो पानीलाई सिद्धिका पानीलाई फालिदिनुहोस्। सफलता गोजीबाट हात निकाल्नुहोस्, यो समात्नुहोस्, वेट नाप्ने मेसिन यहाँ राख्नुहोस्। ल ठिक छ, ल फेरि राख्नुहोस्, राख्नुहोस्,
अन त गरेको छैन।
ल अन गर्नुहोस्। ल अब यता सुन्नुहोस् है त, हामीले पनि यो कफी बनाउँदाखेरि है, अब मैले अस्ति फन्डामेन्टल भन्ने टपिक पढाएको थिएँ तपाईँहरूलाई, पर पोर्सन, पर पर्सनलाई कति पोर्सन हाल्ने, कति कफी हाल्ने, यो कुरा चाहिँ हामीले डिसाइड गर्नुपर्छ। ल म्याक्सिमम् हामीले एकचोटिमा पर सर्भमा चाहिँ 20 ग्राम कफी हाल्छौँ, त्योभन्दा बढी हाल्दैनौँ। त्योभन्दा बढी हाल्नु भनेको चाहिँ के हो त, एकै टाइममा चाहिँ धेरै क्याफिन कन्ज्युम गर्नु हो। त्यही भएर how much is too much पनि बुझ्नुपर्छ। ए क्याफिन राम्रो हो, कफी राम्रो हो भन्दैमा एकैचोटि 1 लिटर कफी खाने होइन नि, होइन? त्यही भएर चाहिँ हामीले चाहिँ कफी बनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ रेसियोहरू मेन्टेन गर्नु पऱ्यो, पोर्सनहरू मेन्टेन गर्नु पऱ्यो है। त्यही भएर चाहिँ मैले हिजोकोमा लेखिदिएको थिएँ, 1 कप कफीमा 14देखि 18 ग्राम कफी हाल्नुहोस् भनेर। ठिक छ, 1 कप बनाउँदाखेरि 20 ग्रामसम्म ओके, ठिक छ। अब तपाईँहरूले चाहिँ यसबाट बनाउँदाखेरि प्रायः जस्तो चाहिँ 1 कप कफी मात्र बनाउनुहुन्छ एकचोटिमा, 1 कप कफी। तर अब तपाईँहरूले चाहिँ एकैचोटि 2 कप जति बनाउँदा हुन्छ। ल हुन्छ, ओके गाइस, ठिक छ। हामीले चाहिँ अब यहाँ खाने मान्छेहरू धेरै छन् नि त, त्यही भएर चाहिँ एकैचोटि धेरै बनाउँदा पनि हुन्छ। लिनुहोस् त्यो, तपाईँ पनि उचाल गर्नुहोस्। ल
कामै देख्नु।
काम दियो भने फेरि स्यालेरी माग्ला होइन। ल हाल्नुहोस् त, हाल्नुहोस् स्वाट्टै। कति ग्राम भयो?
15।
15, यानि कि एकजनाको लागि पुग्यो, 1 कप भयो पुग्यो। ल अझै हाल्ने भए अझै हाल्नुहोस्, हाल्नु हाल्नु, यहाँ खाने मान्छे धेरै छन्।
3 कपसम्म बन्छ होइन यसमा?
2 कप
बन्दैन 3 कप चाहिँ।
ल भयो।
26।
हामीले 2 कप नै बढी भयो क्या यो, किन जति तपाईँले धेरै बनाउनुहुन्छ त्यति धेरै पानी हाल्नुपर्छ, अनि जति धेरै पानी हाल्नुहुन्छ समय त्यति बढ्छ माथिदेखि तल पुग्नलाई, अनि जति धेरै टाइम लगाउँछ त्यति खाना के हुन्छ, चिसो होइन डढ्छ होइन त, डढ्छ होइन त।
70को रेसियो छैन, 1:70 छैन। 14 to 17,
ठिक छ, अहिले कति छ त? ल 26 रहेछ, 27 त बनाउनु लोभी,
17 कतिको छ? 14 to 17, 17 कि 14 17,
लोभी हुँदो रहेछ।
1.5
1:17 होइन?
ल ठिक छ, यो छोपिदिनुहोस् त, फेरि गोजीमा हात हाल्यो।
14 कुन चाहिँ?
ल अब यता सुन्नुहोस् ल, यहाँ सुन्नुहोस् ल। अब हिजो यसको बारेमा लेखिदिएको थिएँ, यसको के हो त, फिल्टर कफीमा चाहिँ यदि 1 ग्राम कफी हाल्नुहुन्छ भने चाहिँ 15 ml चाहिँ पानी हाल्नुपर्छ भनेको छ। अब यहाँ कति छ त?
27।
27 छ। अब 27 छ भनेपछि 27 मल्टिप्लाई बाई 15 गर्नु पर्यो। ठिक छ, 7 5 ओके।
405।
ल साँच्ची हो?
हो, यसले क्यालकुलेटर गरेर।
ओके, ल ठिक छ, it's okay होइन, हामीलाई त चाहियो जस्ट सिम्पल म्याथ चाहिँ आउनु पऱ्यो है। ल कति हाल्नु पऱ्यो त पानी?
किन हान्नु भयो?
बुझ्नुभयो नि है। यहाँ चाहिँ कफीको धुलो चाहिँ बहिनीहरूले चाहिँ 27 ग्राम हाल्यो क्या।
होइन डाइट गर्नुहुन्छ नि त, गर्नुहुन्छ कि।
अब तपाईँले नुन कति हाल्यो, चिनी कति हाल्यो, त्यही अनुसारले पानी हाल्नुहुन्छ नि तरकारीमा। हो त्यस्तै उहाँहरूले चाहिँ 27 ग्राम कफी हालेपछि अब पानी कति हाल्ने भन्दाखेरि चाहिँ त्यसको 15 गुणा बढी पानी हाल्ने क्या। 27 इन्टु 15 गर्दाखेरि चाहिँ 405 आएछ, ठिक छ?
मेरो छ त घरमै आफूले
साँच्ची हो नि, 405 हो नि। ल अब तपाईँहरूले चाहिँ पानी हाल्ने, पहिला सुरु पानी ल्याउने। यहाँ मैले थर्मोमिटर किन राखिदिएको त, ब्ल्याक कफी बनाउँदाखेरि हामीले कुनै पनि कफी बनाउँदाखेरि चाहिँ पानीको टेम्परेचर भनेको चाहिँ 90देखि 96 डिग्री सेल्सियस हुन्छ। त्यही भएर चाहिँ अब यहाँ यो थर्मोमिटर छ, यहाँ रेड लाइन देख्न सक्नुहुन्छ। यो रेड लाइन भनेको चाहिँ 90 डिग्री सेल्सियसको हो। अब उहाँले यहाँबाट ल्याउँदाखेरि चाहिँ ट्याक्कै यो तपाईँहरूले फिक्स गर्नको लागि क्या है त, टेम्परेचर हेर्नको लागि। अब यो मेसिनले त दिने त्यति नै हो, त्यही पनि स्योर हौँ न, हुन्छ। अनि पानी हाल्दाखेरि फर्स्टमा कसले पानी हाल्ने? ल तपाईँ, सेकेन्डमा, थर्डमा,
मैले बनाइसकेँ।
बिचरा कति राम्रो मान्छे। ल तपाईँ तिनजना मिलेर पानी हाल्नुहोस् है त। तिनजनाले पानी, मैले एकैचोटि 405 हाल्नु भने होइन, तिनचोटि गरेर 405 हाल्ने। अनि पानी हाल्दाखेरि सुन्नुहोस् है, अब तपाईँ तिनजनाले मात्रै होइन सबैजनाले बुझ्नुहोस्। फर्स्टमा स्टार्ट फ्रम सेन्टर, अनि घुमाउँदै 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 छेउमा लग्ने, ठिक छ। अनि अघि हामीले कफी यो पेपर पखाल्दाखेरि भित्तामा हालेको थियो नि पानी, भित्तामा हाल्ने होइन, कफीमा मात्र हाल्ने। किन फेरि भित्तामा हाल्नुभयो भने स्केप, त्यो भित्तैबाट चाहिँ पानी तल जान्छ कफीलाई नभिजाइकन है त, ठिक छ।
जेरो बनाउँदा हुन्छ।
केबाट हाल्ने रे? बिचबाट हाल्ने, ठिक छ। बिचमा हाल्ने अनि घुमाउने।
405 to 7।
आशीले पानी ल्याएकै छैन, अँ जेरो गर्नुहोस्।
म गरौँ।
रोशन पानी ल्याइदिनुहोस्। पातै पर्छ पुरै
के भएर आइरहेको
अति ल्याउनु न।
कति
ल ल आँखा खोल्यो। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको यहाँ 96 डिग्री सेल्सियस छ, ठिक छ। यहाँ थर्मोमिटरमा हेर्नुहोस् टेम्परेचर, ठिक छ। ल यो पानी यहाँ हाल्नुहोस्, छिटो छिटो छिटो। ल ल उचाल्नुहोस्, ल रोक्नुहोस्। ठिक्कको धारा है, धेरै भत्त नखोल्नुहोस्, सानो धारा बिचमा हालिराख्नुहोस् त, बिचमा हालिराख्नु। धेरै ठुलो भयो, बिस्तारै घुमाउनु, धेरै ठुलो भयो आर्या, फेरि भित्तामा छु है, धेरै ठुलो भयो क्या धारा है। अझै हाल्नु,
90 हालिदिनु।
अझै हाल्नुहोस्,
छोड्यो।
ल तल राख्नुहोस् त। यो टाइमरलाई अन गर्नुहोस् त। ल हेर्नुहोस् त, यहाँ यो कफी उम्ल्या जस्तो देखिरहेको छ नि, यो चाहिँ के भएको हो त? कफीमा ट्र्याप भएर बसेको त्यो CO2हरू पप आउट भएको हो। त्यही भएर चाहिँ अब हामीले 30देखि 45 सेकेन्डसम्म चाहिँ चुप्पो लगाएर बस्ने, त्यही भएर टाइमर अन गरेको छ। ल हेर्नुहोस् है, यहाँ कफी बनेर बिस्तारै ड्रिप हुँदैछ त्यहाँ तल, ग्राभिटीले कफीलाई तल तानिरहेछ। कति भयो? 22 सेकेन्ड। सैला। ल जानुहोस् त उता, तपाईँ जानु न, तपाईँ सेकेन्डमा हाल्ने भन्नुभयो होइन। यहाँ 30 सेकेन्ड्स भयो नि। ल अब उचाल्नुहोस् त्यहाँ एकछिन, अघि जस्तो भत्त हाल्ने होइन, गुड। ल बिस्तारै घुमाउनुहोस्, हो यसरी हाल्ने नि है, कन्ट्रोलमा हाल्ने। एकैचोटि भत्त हाल्यो भने त एकैचोटि 400 भयो भने त के गर्ने? अहिले पो हामीले 2 कप बनाउँदैछौँ र त्यही भएर धेरै पानी हाल्नुपर्ने भएको छ। सरी, यता छेउछेउमा होइन, 2 कप बनाउने भएर पो धेरै हालिरहेको छौँ। 1 कप बनाउनु पऱ्यो भने त तपाईँले एकैचोटिमा 1 पोरमै बनाउने रहेछ है। छेउछेउमा कफी भिजाइदिनुहोस्। ए भयो भयो भयो, तल राख्नुहोस्। किन मैले उहाँलाई भयो भने यसरी घुमाइरहेको फेरि यतातिर रे है, एउटै लेनमा घुम्ने। ल टाइम कसले अन गर्छ यहाँ? ओहो अनै रहेछ, ल छोड्नु, अफ गरेको थिएन, ल छोड्नुहोस्। अब अर्को सफलता तपाईँ हाल्ने होइन त, आफ्टर 30 सेकेन्ड चाहिँ एकछिन वेट गर्नुहोस्। र यो गरेको बुझ्नुभयो, यो चाहिँ सेकेन्ड पोर। फर्स्ट पोरमा के भयो त, कफीबाट चाहिँ कफीको CO2हरू पप आउट भएर चाहिँ मिठो मिठो बास्नाहरू चाहिँ आयो। फर्स्टमा चाहिँ कफीको स्विटनेसहरू क्रिएट भयो। अब यो सेकेन्ड पोरिङमा चाहिँ के भयो त, कफीमा अब अम्लीयपनाहरू आयो, सिट्रिस। अब तपाईँको चाहिँ एसिडिक लेभल बढ्दै गयो, अब कफीमा अमिलो स्वादहरू आउँछ। अब यो थर्ड पोरिङमा त टाइम बढ्यो नि त, अब बिटरनेस आउँछ, ठिक छ। ल हालिदिनुहोस् त, कति हाल्नुपर्ने अरे? 405। ल हाल्नुहोस् त, यो 405 हुने बेलासम्म हाल्नुहोस् ल। हाल्नुहोस् हाल्नु हाल्नु हाल्नु, अब त नडराइकन हाल्दा हुन्छ, घुमाउँदै हाल्नुहोस् ल।
भयो भयो।
के भयो त, उसले 5 ml बढी खान्छ अरे एकैछिनमा, होइन? ठिक छ, यो बनाएको बुझ्नुभयो? ठिक छ, यो बनाएको बुझ्नुभयो? के गर्ने रहेछ त, कफीको धुलोलाई जोख्ने रहेछ अनि त्यसको 15 टाइम्स बढी पानी हाल्ने रहेछ 3 चोटि गरेर। ओके ओके गाइस, ल अब यो कफी सबै तल जान्छ अनि त्यसपछि यो कफी रेडी भयो अनि कपमा हाल्ने पिउने। अनि कस्टमरलाई दिँदाखेरि चाहिँ यो तलको कफी कलेक्टर नै लगेर दिने है, अनि ठुलो कप दिने, ठुलो कप सँगै। V60बाट बनाउने कि यसैबाट बनाउने?
यसको माथि नि यो राख्दा हुन्छ कि नहुने यत्तिकै यो विथआउट पेपर युज गर्दा भयो कि विथआउट पेपरको लागि?
न विदाउट पेपर घरको लागि चाहिँ ठिक छ।
त्यो किन्दाखेरि सँगै आउने हो कि पछि किन्ने हो?
कसको साइफनको? यो सँगै किन्ने आउँछ।
किन्दाखेरि? जुन मैले बनाउन
ल गाइस।